अहिले हामी मुकुन्दपुर बौद्ध विहार गैँडाकोट नगरपालिका वडा नम्बर 10 पितौजी भन्ने ठाउँमा आइसकेका छौँ। आज हामी बिहान 10:30 बजीतिर चाहिँ घरबाट हिँडेको र अहिले मध्याह्नको चाहिँ 12:30 बजिसकेको छ। दिन घमाइलो छ, रमाइलो छ। आजको हाम्रो यात्रा भनेको धार्मिक एवं पर्यटकीय नगरी श्री शाश्वतधाम क्षेत्रसम्म हुनेछ र सो क्षेत्रमा के के कुराहरू देख्न सकिन्छ सो कुराहरू म तपाईहरुलाई देखाउने नै छु। र आउनु साथीहरू, म सँगसँगै शाश्वतधाम भ्रमण गर्न छ। अहिले हामी भेडाबारी चोकमा आइसकेका छौँ। एकदम राम्रो छ। बाटो त धेरै राम्रो बनिसकेको छ है। कल्चर हो भिलेज आइपुगेका छौँ। गैँडाकोट नगरपालिका सीमा समाप्त। भरतपुर भरतपुर। बहुत राम्रो छ है। अहिले हामी बेतुली नगरपालिका प्रवेश गर्यौँ। ल, पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो बुटोल नारायणगढ सडक खण्ड 4 लेनको बाटो चाहिँ बनाउने काम चाहिँ तीव्र गतिमा चलिरहेको रहेछ। अब जताततै धुलो उड्ने बाटो उबड खाबड रहेछ। विभिन्न विघ्न बाधाहरू पार गर्दै अहिले हामी शाश्वत धाममा चाहिँ आइसकेका छौँ। अब यहाँभित्र के के कुराहरू रहेछ म तपाईँहरूलाई देखाउँछु, आउनुहोस् हेर्दै न। यो हिँड्ने पानी है, रहेछ। कस्तो राम्रो राम्रो छाता के भन्छ छतमा रहेछ, बच्चालाई खेलाउने टोयहरू। यहाँ द्वापर युगमा कौरव पक्ष र पाण्डव पक्ष बीचमा युद्ध हुँदा भगवान श्री कृष्णले रथ हाँकेको छ भने अर्जुन पछाडि बसेर धनुर्बाण लिएको चाहिँ चित्र देखाइएको छ। यहाँ वासुदेवले श्री कृष्णलाई चाहिँ मथुरामा लिएर गएको चित्र देखाइएको छ भने श्री कृष्ण बासुकी नागमाथि बसेको तस्बिर देखाइएको छ र एउटा रुखमुनि बसेर श्रीकृष्ण चाहिँ वंशी अथवा मुरली बजाइरहेको छ भने गोपिनीहरू चारैतिर नाचिरहेको चाहिँ यहाँ चित्र देखाइएको छ। र यहाँ चाहिँ श्रीकृष्णले चाहिँ आफ्ना दुष्ट कंस मामालाई चाहिँ वध गरिरहेको चित्र देखाइएको छ। यो बुद्धकुण्ड हो, यो गौशाला हो, यो चाहिँ गुरुकुल आश्रम हो। यो चाहिँ शाश्वत धामभित्र रहेको बौद्ध चैत्य स्तूपा हो र यहाँ भगवान गौतम बुद्धको चाहिँ जन्मदेखि मृत्युसम्मको सम्पूर्ण चाहिँ चित्रहरू प्रदर्शनीमा राखेका छन् र यहाँ बुद्ध धर्मसँग सम्बन्धित सम्पूर्ण पुस्तकहरू पढ्न पाउनुको साथै ज्ञानगुणका कुराहरू हासिल गर्न सकिन्छ। अहिले हामी शाश्वत धामभित्र रहेको चाहिँ हनुमान मन्दिरमा चाहिँ आइसकेका छौँ। तपाईँहरू मेरो पछाडि हनुमान मन्दिर देख्न सक्नुहुन्छ। यही हो हनुमान मन्दिर। यो हनुमानजीको चाहिँ प्रतिमा। हनुमानजीलाई मेरो तर्फबाट चाहिँ कोटी कोटी नमन। जय हनुमान, जय बजरङ्गबली। बाबु घन्टा बजाऊ। शाश्वत धाम परिसरभित्र चाहिँ यहाँ भगवानको चाहिँ 10 अवतार देखाइएको रहेछ। त्यो के के रहेछ त्यो कुरा पनि म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। भगवानको पहिलो अवतार श्री मत्स्य अवतार, दोस्रो अवतार श्री कूर्म अवतार, तेस्रो अवतार श्री वराह अवतार, चौथो अवतार श्री नृसिंह अवतार र पाँचौँ अवतार श्री वामन अवतार, छैटौँ अवतार श्री परशुराम अवतार, सातौँ अवतार श्री राम अवतार, आठौँ अवतार श्री कृष्ण अवतार हुन् भने नौ अवतार श्री बुद्ध अवतार, अहिले बुद्ध अवतार चलिरहेछ। दशौँ अवतार श्री कल्की अवतार छ, यो चाहिँ आउन बाँकी नै छ। धन्यवाद। यो चाहिँ मन्दराचल पर्वत हो र यो मन्दराचल पर्वतमा चाहिँ यो बासुकी नागको चाहिँ नेती लगाएर यहाँ समुद्र मन्थन गरिरहेको छ। र समुद्र किन मन्थन गरेको भने यो अमृत निकाल्नको लागि चाहिँ समुद्र मन्थन गरेको हो। र तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो राक्षसहरू छन् भने र यतापट्टि चाहिँ देवताहरू देखाइएको छ। धन्यवाद। यो हो श्री अम्केश्वर शिव मन्दिर, नवलपुरको देवचोली नगरपालिका दुम्कौलीमा चौधरी ग्रुपद्वारा 80 बिघा क्षेत्रफलमा सिजी इन्डस्ट्रियल पार्क परिसरभित्र 7 बिघा क्षेत्रफलमा चौधरी फाउन्डेसनले सन् 2003 सालमा शुभारम्भ गरेको यो धाम निर्माण गर्न 14 वर्ष लागेको थियो। यो मन्दिर दक्षिण भारतको प्रचलित शैली खजुराहोन शैलीमा आकर्षक बुट्टा भरेर निर्माण गरिएको छ। मन्दिरलाई चारैतिरबाट सर्वतीर्थ सरोवर तालले घेरिएको छ। तालमा बद्रीनाथ, केदारनाथ, पशुपतिनाथ, मुक्तिनाथ र हरिद्वारको जल मिसिएको छ। धाममा 12 राशि र 27 नक्षत्रको प्रतिनिधित्व गर्ने गरी बर, पिपल, सल्ला लगायत अन्य रुखहरू लगाइएको छ। मन्दिरसँग जोडिएको तालको चारै कुनामा पानीको फोहरा र विभिन्न रङको प्रकाशले रातमा झिलिमिली रङ्गीन देखिन्छ। पर्यटक र भक्तजनहरूलाई आकर्षण गर्न यहाँ अखण्ड अग्निकुण्ड, कालीकुण्ड, बुद्धकुण्ड, यज्ञकुण्ड, शक्तिघाट, हनुमान मन्दिर, बौद्ध चैत्य, धार्मिक सङ्ग्रहालय, धार्मिक प्रदर्शनी, डिजिटल धार्मिक पुस्तकालय, गुरुकुल आश्रम, हेरिटेज बिल्डिङ हल, गौशाला, धर्मशाला, शुद्ध शाकाहारी भोजनालय र सुन्दर व्यवस्थित पार्कको निर्माण गरिएको छ। संस्कृत विश्वविद्यालयको रूपमा लैजाने उद्देश्यले धामभित्र गुरुकुल विद्याश्रममा विद्यार्थीहरूलाई धार्मिक शिक्षा दिनुको साथै विशेष पूजा, व्रतबन्ध, श्राद्ध, काजक्रिया लगायत कर्मकाण्ड समेत गरिन्छ। अब हामीले शाश्वत धामको चाहिँ सरस्वती अवलोकन गऱ्यौँ। शाश्वत धाम धेरै राम्रो लाग्यो र शाश्वत धामको नजिकै नारायणी दिव्य धाम र मेगा पिकनिक पार्क पनि छ भन्ने कुरा सुन्नमा आएको छ। अब हामी तपाईँहरूलाई नारायणी दिव्यधाम र मेगा पिकनिक पार्क देखाउन लगिरहेका छौँ। अहिले हामी नारायणी दिव्यधाम देवचोली वार्ड नम्बर 1 मा आइसकेका छौँ। भित्र जाउँ, के के कुराहरू देख्न सकिन्छ। वाउ, राम्रो मन्दिर रहेछ। विभिन्न किसिमका चाहिँ देवी देवताको चाहिँ मूर्तिहरू रहेछ यहाँ। ल, यो नारायणी नदी किनारमै अवस्थित नारायणी दिव्यधाम अति नै सुन्दर छ। छुट्टी मनाउनको लागि र घुम्नको लागि यो अति नै उत्तम ठाउँ हो। अहिले हामी देवचोली नगरपालिका वडा नम्बर 1 मा अवस्थित चाहिँ यो मेगा पार्कमा चाहिँ आइसकेका छौँ। तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ मेगा पार्कको चाहिँ मूल प्रवेशद्वार। आज चाहिँ यो मेगा पार्क चाहिँ बन्द रहेछ, किनभने भित्र निर्माण कार्य चलिरहेको हुनाले हामी भित्र पसेर तपाईँहरूलाई त्यो भित्रको दृश्यहरू देखाउन चाहिँ असमर्थ छौँ। यो मेगा पार्कमा म विगतका वर्षहरूमा पनि धेरै पटक घुमिसकेको हुनाले यो भित्र यो बाघको प्रतिमा तपाईँ देख्न सक्नुहुन्छ, जिराफको प्रतिमा छ, अनि त्यसपछि यो चिम्पान्जीको चाहिँ प्रतिमा छ। यहाँ एउटा चाहिँ पोखरी छ, जुन पोखरीमा चाहिँ यो डुङ्गा सैर गर्न पाइन्छ र पोखरीमाथि एउटा चाहिँ फलामको एउटा चाहिँ यो पुल छ र यो नारायणी नदी किनारमै अवस्थित छ र यहाँ पिकनिक खानको लागि धेरैभन्दा धेरै मानिसहरू आउँछन् र यो करिब करिब 42-43 बिघा चाहिँ क्षेत्रफलमा चाहिँ यो फैलिएको छ। यो नारायणी नदी किनारमै भएको हुनाले ठाउँ अति नै आकर्षक र मनमोहक छ। मैले त धेरै पटक घुमिसकेँ र एकपटक फुर्सद हुन्छ भने तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कुन्नी, भिडियो सम्बन्धी आवश्यक सल्लाह सुझावको अपेक्षा राखेको छु। हजुरहरूको सल्लाह सुझावले नै मलाई अगाडि बढ्न थप ऊर्जा मिल्छ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा म मानबहादुर तामाङको तर्फबाट हजुरहरूलाई नमस्कार, धन्यवाद।